गोपाल भट्टराई होटेल सानेपा ओखलढुङ्गा पहिलेको, अहिले यहीँ गोपाल कृष्ण मन्दिर छैन।
तपाईँको घर चाहिँ कहाँ अरे आमा? अहिले चाहिँ मन्दिरा बस्नुहुन्छ?
मेरो बास घाँस छैन। ऊ त्यहाँ महादेव मन्दिरनेरि पकाएर खाने, त्यहीँ जात्रा झोला झोलैमा राखिने पैसा ऊ त्यहाँ झाप्रो बनाउनेले त्यहीँ मार्ने, वहीँ मार्ने, वहीँ मार्ने।
अँ। अनि राति कहाँ बस्नुहुन्छ त आमा?
कालीमाटी गएर मैला हालिदिएको, महिलाले पनि लु यो आमालाई त अझै फोटो खिचेर नागरिकता फोटो गएछ भने फोटो खिचेर राखौँ, के गर्छन् अझै अरे चुवा चुवा पार्नु छैन।
अँ। अँ। अँ।
त्यहाँ झाप्रै भत्काएर हिँडी ऊ पारी र वारी गरे यहीँ झन् यहीँ बसे खुट्टे सार्किएछ र सबै लगा यहीँ ल्याएर बुढा ल्याएर तिनवटा बुढा त ल्याएर मलाई अनि धारा जाँदा धारा मन्दिरमा आउँदा मन्दिरमा मसँग पछि लागेर नहिँड, म त लौराले हान्ने हो, जाउ कहाँ कहाँ जान्छौ, म हिँड्ने म यहाँभन्दा के मार्नु हिँड्छै भनेर भर पर्या।
अँ। कसलाई त्यसो भन्नुभयो नि? कसले त्यसो भने नि त्यो?
यहाँ भोटिनीले लाउने, यहाँ भैरवाकी तामासे यो गोपाल भट्टराई छोरो गुमाउने लाउने महिलाले महिलाकै छोरो गुमाउनु पर्दो रहेछ।
अँ। अँ। अँ।
के यत्रो मुठीभरिको नि मान्छे हो, केसै छैन, मारेको मारे।
अँ।
अहिले 20 25 25 30 20 वर्ष नागिसक्यो, भदैको छोरो त्यही वर्षको बिहे गर्ने बेला भइसक्यो मेरी भदैको।
तपाईँको भदैको? तपाईँ यहाँ बेलुका अनि छोरा चाहिँ अहिले कहाँ छ त?
हजुर, छोरो मारेरै फ्याँकेको।
छोरा चाहिँ कहाँ छ त? मारेर कहाँ फाले त?
तपाईँलाई म नागरिकता, छोराको नागरिकता देखाउँला, छ बोकेकै छ, छोराको नागरिकता छ।
तपाईँको नागरिकता नि छ? बोकेर हिँड्नु भए? अँ।
बिहे गरेको 4 वर्ष, थाहै भएको 5 वर्ष, जानी जानी मलाई मार्ने भन्दै तारी बोका।
तपाईँको नागरिकता देखाउनु त आमा।
यहाँ छोरा बुहारी आयो, छोरा आएको यहाँ सानेपामा होटेल र यहाँ सल्लाह मलाई मार्ने भयो।
कसको कसको छोरो यहाँ?
ए बाबु मार्छन् रे, मार्छन् रे, उहाँ सुन्दा र हेराउँदा नि आमा त्यहाँ छोरो मार्छन् नराख भने म थाहै भइसकेँ आमा कहाँ जाउँ अब भनेर टेरेन हेर्नु त्यो छोराले थाहै भएको 5 वर्ष, बिहे गरेको 4 वर्ष,
गोपाल भट्टराई भन्नेको छोराले? अँ। अनि बुहारी कहाँ त बुहारी?
बुहारी पहिला लगाइसके। ऊ जे गरे पनि हो। अहिले तपाईँको छोरा बिहे गर्नुभयो, मैले फकाएँ ललाएँ, अन्य खन्न पाखन्न भन्नै पर्दो रहेछ हेर्नु।
तपाईँको नागरिकता देखाउनु त आमा। अँ। तपाईँको नागरिकता हेरौँ त आमा कस्तो रहेछ, कहाँको नागरिकता रहेछ?
जानी जानी मान्छे देखाएको होइन, हेर्नु देखाइसक्नु लास्टमा
कसको लास आमा? कसको लास?
छोराको न ज्वाइँको, ज्वाइँ सौतमाथि बुढो ज्वाइँलाई दिएको, उही बिरामी धामी लाउँदा लाउँदा छोरो न छोरी सौतमाथि बुढो ज्वाइँलाई दिएको।
अनि अहिले छोरी पनि छैन?
छोरी हेटौँडा नन्दका उहाँ गएर बच्चा हुर्काएर पढाए। यहाँ दुईटी नातिनी माया मारेर हेटौँडाबाट माइती नेपाल यहाँ ल्याएका, मैले निकालेर उहाँ थलीमा लगेर बाबा र उहाँ लगिदिएँ माइती नेपालमा।
अँ। छोरीलाई?
उहाँ उहाँ रुँदा नि भन्ने राखिदिएनन् हेर्नु, जहाँसुकै लैजा भनेर निकालिदिए।
अँ।
म माया मार्नै सक्दिनँ, त्यो नातिनी मैले हुर्काएको, उनीहरूले माया मारेर दिएर छोरीको भर छोराछोरी पाल्ने आँट भएन नन्द कहाँ। अब ती नन्दे भाइले के गरेको, नन्दले किन राखिदियो होला त्यसरी।
उम्।
मैले निकालेर ल्याएर त्यो गेटमा पो बसेँ म, पारी गेटमा। अनि दुईजना मान्छे आए हेर्नु, घर सुत्ने ठाउँ नातिनी आउँछु भनिरहेछ हेर्नु, यहाँ पका भात खाँदै सुत्ने ठाउँ छैन।
छोरी अहिले चाहिँ कहाँ छ छोरी? अहिले बसिया चाहिँ कहाँ छोरी?
हजुर, हेटौँडा नन्द झाप्रो बना सुकुम्बासीमा उहीँ छ नातिनी अस्ति आई छैन।
छोरी बसिया कहाँ अहिले? अहिले उतै हेटौँडै हो? अनि छोरी
उहाँ बोडे भन्ने साथी कहाँ गएर त सुती एक रात म सुतेछ
तपाईँ छोरी भएठाउँ गएर बस्नु नि त, यस्तो यस्ता बस्नु हुन्न नि त आमा।
छैन। छोरी त नन्दका भत्तुई कहाँ जानु, ज्वाइँ नि यहीँ भन्दैछु, ज्वाइँलाई बिखाइहाले, छोरीको बन्दोबस्त हुनु परेन, जाडोभरि बस अनि आइज भन्छे।
आमा
अनि त्यस्तो छोरी उसैको छैन हलपत्र, अनि कहाँ जानु।
छोरीको नाम के हो आमा?
लक्ष्मी घिमिरे हेटौँडा।
हेटौँडामा। तपाईँको उता ओखलढुङ्गा चाहिँ को को हुनुहुन्छ त?
त्यही एउटा बाङ्गे छ जेठाजु भनाउँदो छोरो यहीँ छ, मेरो छोरो गुमाउने माइलो यहीँ छ भक्तपुरमा।
अँ, जेठाजुको नाम भन्नु त आमा। अँ। जेठाजुको छोरा?
यहाँ छ सानेपामा एउटा यो नयाँ पुलको मुखा जेठो कान्छो उहीँ घर बाबुआमा पाल्दा खटिक खटिक जे खटिक बस्छ गौतम।
अँ। के हो जेठाजुको नाम के हो? घिमिरे कि गौतम?
छोरी घिमिरेलाई दिएको भाइले म बिरामी
ए अँ। ए।
त माथि बुढो ज्वाइँले लिएको भानिज बोकेर ल्याए।
तपाईँ अहिले बस्ने चाहिँ त्यहाँ छाप्रा हालेर बस्नु भएको?
हजुर
छाप्रा हालेर बस्नु भएको
म यस्तो कुकुन टोलमा बारदलीमा सुत्ने उठ्ने हिँड्ने, त्यहाँ पकाएर खाना नदिएर कुन जात्रा पानी आउँदा
र हजुर। ए यो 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 हाम्रो यो थापाथलीको यो गुठी संस्थानभित्र होइन?
यो थापाथली नि बोल्छ होला।
थापाथलीको यो गुठी संस्थानभित्र तपाईँ अनि कालमचन गुठी तपाईँ यहीँ सुत्नुहुन्छ राति?
गुठी कालमचन गुठी सुत्दिनँ।
कहाँ?
यसले मलाई गुमा मेरी आमा यसका खेताला मलाई त
यहाँ बस्न दिँदैन।
अलि रात पऱ्यो कि डर लाग्छ।
अनि तपाईँ बसे,
गोपाल कृष्णमा म मार्ने भएर म गएको माघमा मार्ने भएर बिरामी हुँदा एउटा पेटीमा सुतेँ।
तपाईँ अब यो आफ्नै गाउँ जानुपर्छ क्या? हाम्रो नागरिकता रहेछ, भत्ता होला।
आफ्नो गाउँ कहाँ जानु?
अनि ओखलढुङ्गाको नागरिकता छ त तपाईँसँग?
म जानु को छ र जानु?
हुँ, भत्ता आउँछ।
बाउ राखिदिनु पऱ्यो नि उहाँ।
अनि भत्ता त आउँछ नि त,
अनि यो पट्टन जग्गा कसले कमाउँछ?
भत्ता त आउँछ नि त तपाईँलाई खानालाई उहाँ।
भत्ता ल त त्यही भत्तामा झुन्ड्याएर राख्नु हो, अरू काम छैन। भत्तामा झुन्ड्याएर राख्नु,
अनि खाना चाहिँ कसरी खानु भएको त आमा?
छोडिदिनु, खानु पर्दैन, बस्नु पर्दैन।
पैसा सैसा अनि खानालाई कसरी पुर्याउनु भएको छ?
छम्पीमा तिजामा भाइ लिन आएर गएको
भाइ चाहिँ कहाँ, माइती कहाँ?
छम्पीमा उही हो माइती वल्लो लेती पल्लो लेती।
ओखलढुङ्गा नै।
हजुर
अनि माइत नि हुनुभयो होला नि त दाजुभाइहरू भदाहरू।
छ नि, बस भन्छ, घर छ।
बस्ने त आमा यसरी हिँड्नु हुँदैन नि त एक्लै यसरी
अनि कहाँ बस्ने? मेरो त पल्लीकै जागिर पाएको छैन, पल्लीको काम गरेकै पाएको छैन, कहाँ बस्छु म भने बस भन्छ। अहिले नयाँ बुहारी भित्र आएको छ, एउटा छोरो त हेटौँडा पुगेर बसेको छ भाइले, कहाँ बस्छु म?
भदाले। अनि त्यही भाइभाटा गएर बस्नु नि त यसरी।
बस्थे भाइ छोडिदिनु, यहाँ मेरो केही छैन।
तपाईँलाई उहाँ म भनिदिउँला, उहाँ ओखलढुङ्गा पुर्याइदिउँला यो भिडियो। तपाईँ माइत गएर बस्नु, यसरी हिँड्नु हुँदैन यता।
ओखलढुङ्गामा कोही पनि छैन, माइती यहीँ आएको घर बनाएछ छम्पीमा।
ए यहीँ उसमा
यो लगनखेलबाट भुइँसेपाटीबाट जान्छ बस एकान्तको नगर।
चिन्नु भए जानलाई? जान्नु भए, चिन्नु भए उहाँ जानलाई?
अर्काका छोरी आफ्ना हुँदा रहन्छन्, मेरा धान राखेर लाँदा त मेरै लगिस् भने मलाई चित्त दुखेर म मेरो मुन बोल्दैन, मुख मात्रै हिपो र अहिले तिजामा यी भाइ यत्राका भाइ मलाई त तिहारमा टिको छोरीलाई बोलाएर लाऊ भन्छ, म लाउँछु। मलाई त एउटा भाइ छ, यो दुईवटा दाजु मऱ्यो, म त्यही एउटा भाइ लिन आएको र पोहोर अहिले गएको यत्रो वर्ष छोडिदिनु। अर्का छोरी आफ्नो पारेर सही रहन्छ।
के खान पर्ला के पर्ला आमा?
केही पनि पर्दैन मलाई, घर चाहिँदैन।
रोग केही पनि छैन?
अस्ति भदै सबैले यहीँ ग्यास किनिदिन्छु यहीँ बस, 5-6वटी भदै दुईटी त बाहिर छन्, त्यहीँ बस, हामी पैसा पठाइदिन्छौँ। पर्दैन मलाई पैसा, किन चाहियो किन चाहियो, घर किन चाहियो, कोठा। ल हेर्नु यहाँ यत्रो पाऱ्यो।
त्यसो भए तपाईँको ज्वाइँ पनि हुनुहुन्न, अनि छोरा पनि,
हुनु हुन्न, ज्वाइँको लासै नदेखा छोराको।
छोराको चाहिँ देखायो।
उहाँ घर ओखलढुङ्गा जा को छ पाल्ने?
हेलो, हजुर।
जमाना ठिक छैन आमा, बुढी मान्छे यस्तो खोलाको किनार छ यस्तो।
अँ भेट्यो, नम्बर छ, मेसेजमा पठाउ न।
आमा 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 मात्रै नभन्नु, माइती उहाँ महाधिकारका महिलाले किन हात्ती भनेर नखुजेल लगे त्यो चाहिँ भन्नु न।
9843
पन्साउँदै खाने, यी खाने, क्याची फोटो खिच्ने खाने
48 88।
ल हिँड्नु, हामी लैजान्छौँ तपाईँलाई,
झ्याक्ने।
अँ।
म कहाँ पाल्नुहुन्छ?
जानुहुन्छ? हामी पाल्छौँ हाम्रो घरमा।
हिँड्दिनँ कसले पालो, हिँड्दिनँ कसले पालो?
हाम्रो घरमा तपाईँ जस्तै आमा हुनुहुन्छ, हामी पालौँला तपाईँलाई। ल जाने हो आमा?
पाल्यो उहाँ बौद्धका भोटिनी खिरै खिर दिएर पाल्ने भने तीसँग पछि लाग्ने, तपाईँहरूसँग के खाएर पछि लाग्ने? त्यो छोरीको हालत कुन छ, मेरो हालत कुन छ, यही हो हालत। ती नाति नातिनी कसले पढाइदियो, कहाँ राखे, के खुवाए, गुठीको कुरो यी मलाई त यति रिस उठेको छैन।
गुठीले गरे हो र यो सबै?
अनि के त नि यी पिउन नि पिउन तिउन ऊ मुखिनी पिउन नि, गोपाल भट्टराई पिउन, पिउन कि स्वास्नीको बुद्धि कहाँसम्म?
के गर्यो गुठीले?
महिलाले महिलाको यो यत्रो मुठीभरिको हो, मेरो मन कसरी भए चाहिँ के कुरो गर्नुहुन्छ तपाईँ? यहीँ अहिले यहाँको व्यवहार गरेको गर्नु गुठी अड्डामा दुई चारजना बुढा ऊ त्यहाँ बसेर भने पशुपति बस्छौँ भने जाँदा त्यो मर्ने, त्यसको किलो रित्तो छैन, उसका दुईवटा छोरा छोरी कहिले किलो रित्तो छोरी यहाँ सुखमा बसेर के गर्छु अहिले?
कति वर्ष हुनुभयो आमा?
ए ती नागरिकतामा छ नि।
92को छैन? 92 सालको छ त तपाईँ, 80 81।
हजुर
अनि त्यहाँ त 90 वर्ष भइसक्नु भएको त, तपाईँ 90 वर्ष हुनुभयो
90 100 जति। अब के भर्खर यहाँ अस्ति आएर 2 3 जना 4 5 जनाले के भर्खर कि छ त, म त भर्खर 16 वर्ष।
नागरिकतामा त? अँ तपाईँ 70 वर्ष पनि नभए जस्तो लाग्छ, 70 वर्ष पनि नभए जस्तो लाग्छ, भर्खरकै हुनुहुन्छ त।
हजुर, अब 60 70 नभए 16 वर्ष म त।
अनि अब खुरुक्क गाउँ जाने अनि भत्ता लिने खाने बस्ने आमा,
खाने खुरुक्क गाउँमा उहाँ थुप्रिया छ, यो पटन जाँदैन म त गाउँ, फुलुक्क गाउँमा यहाँ मुल परी मुल लागि
खाना पुग्ने लाउन पुग्यो भएन भत्ताले।
भयो। अहिलेसम्म कसले लाउन खान दियो? सँगै पाल्ने छोरो चाहिँ पाले छोरै छैन, अनि कसले दियो? सोध्नु पर्यो नि यहाँ। यसको त एउटा म न लु नसोच्नु, बुर्सुईको त पुरेत पुजारी किन राखे अर्का बच्चा भन्नु, गुठीकै जिम्मा यो मेरो भर तपाईँको छोरो छ गुठीमा राखे।
तपाईँको छोरा चाहिँ यहाँ गुठीमा काम गर्नुहुन्थ्यो?
पुरेत पहिले पुजारी पछि, काम गर्ने मात्रै होइन, थाहै भएको 5 वर्ष, बिहे गरे 4 वर्ष।
ए
थाहै अस्ति मेरो छोरो बिसेक पार्ने डाक्टरले अस्ति भए आमाले खोजेर पाएन, थाहै भए थाहै भएको रहेछ 5 वर्ष, डाक्टरलाई सबै थाहा, लेखेर महाधिकार पठाएको, छ्याप्प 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 पैसाले।
ए कति वर्ष भयो आमा छोरा बित्या?
अहिले 20-22 वर्ष, 22 वर्ष अनि कम हो।
ए 20-22 वर्ष भइसकेपछि। तपाईँ 20-22 वर्षसम्म यतैतिरै हो?
यतै छु म, यहीँ छु, यहीँ मन्दिरमा सोमबार सोमबार सफा पार्ने, ढोका खोल्ने, ढोका खोल्छ पुरेतले, अनि बाहुनले बडार कुँडार, म यहीँ छु।
ए ऊ बाँदर आयो है आमा।
तँ यहीँ बुढी भइस्, तँ यहीँ बुढी भइस् भनिरह।
ठिक छ नि त, मन्दिरमा बस्नु पनि नराम्रो त होइन नि त, मन्दिरमा बस्नु राम्रो हो नि त।
हजुर, अब हिँड्छ भन्ने भर परिरहेको,
व्यवस्था छ भने त भइगयो त, किन गाउँ जानु पर्यो?
खाना बस्न सबै छ मलाई। हेर्नु न घर कत्रो छ यहाँ दरबार, घरका टाउका चाहिने घर के को मन्दिर, यो मन्दिर परी भयो मन्दिरमा तालतो लागेको छ, त्यहाँ गएर हेर्नु त दाउरा त्यहीँ पकाउने, त्यहाँ फुपट्टामा कहाँ मन्दिर कहाँ छ बस्ने?
कुन मन्दिर हो त्यो? कुन मन्दिर हो आमा? यही मन्दिर हो? सुत्ने कहाँ त?
यसैलाई सोध्नु न त्यो बुढी कहाँ बस्छ भनेर।
सुत्ने कहाँ त तपाईँ?
सुत्ने त पारी पुलिस अगाडि के अन्त बाँचिन्छ?
ए
मलाई त यो जालमा पारेर खुब छ। दिउँसो चाहिँ पक्का, दिउँसै पक्का पारेको भोटिनीले यहीँ त्यहीँ त्यहीँ क्याचै मार्ने नि भयो कि। झाप्रो बनाए त्यहाँ मार्ने, हे त झाप्रो बनाए, झाप्रो बनाउने मानिन भन्छन्, मान्दिनँ, मलाई चाहिएन झाप्रो साप्रो, टिल्ल पर्ने पस्ने। अनि ओहो मार्न के बेर, के बेर हुँदछ मार्न?
त्यही भएर त बुढी मान्छे सुरक्षा छैन भनेको। यस्तोमा राति सुतेर अनि बाहिर फाटा,
यहाँ सुत्छ, यहाँ सुते त छोडिदिनु।
बुढी मान्छे यत्रो बुढी।